चौलागा युट्युब च्यानलबाट लाइभ भइरहेको छ। हजुरहरू सबैजनाले सब्सक्राइब गर्दै पनि जानुहोला, सेयर गरिदिनु होला, एक लाइक कमेन्ट पनि गरिदिनु होला, सल्लाह सुझाव पनि लेख्न सक्नुहुन्छ, कमेन्ट बक्समा लेख्दै जानुहोला। स्नान गर्न थाले, गर्न हिँडे। सखीहरूलाई पनि कृष्णले सन्देश दिनुभयो। सबै सखीहरूलाई पनि कृष्णले के गर्नुभयो? सन्देश दिनुभयो। गोपिनीहरूको कृष्ण कीर्तन सुन्दा त उनले सोचे, उद्धवले सोचे, जसको कण्ठ यति मधुर छ, गोपिनीहरूको कण्ठ यति मधुर छ, तिनीहरू कस्ता अद्भुत स्वरूपा होलान् त। कृष्ण कीर्तन जब उद्धवले सुने तिनीहरूको स्वरूप कस्तो होला। उनले अहिलेसम्म कुनै गोपीको दर्शन पाएको थिएन उद्धवजीले। त्यति बेलासम्म कुनै गोपीको दर्शन पाएका थिएनन् उद्धवजीले। ब्रह्म मुहूर्तमा कृष्ण कीर्तन गर्ने यी ब्रजवासीहरू धन्य छन्। उद्धवजीले विचार गर्नुभयो, ब्रह्म मुहूर्तमा कृष्ण कीर्तन गर्ने यी ब्रजवासीहरू धन्य छन्। कृष्णको स्मरण मात्रले यिनको मन के हुन्छ? पग्लिन्छ। उद्धवको ज्ञान गर्व अब बिस्तार बिस्तार के हुँदैछ? मेटिँदैछ। उद्धव भए निर्धो। उद्धवको ज्ञान भक्तिरहित थियो। हेर्नुहोस् है, उद्धवको ज्ञान के थियो त? भक्तिरहित थियो। त्यसकारण कृष्णले उनलाई ब्रज पठाइदिनु भयो। भक्तिरहित ज्ञान भएको कारणले कृष्णले उद्धवलाई कहाँ पठाइदिनु भयो? ब्रजमा पठाइदिनु भयो। प्रेम नभएको कारणले गर्दा उद्धव र नन्द यशोदाको यस्तो प्रेममूर्ति आनन्द देखेर उद्धवजीलाई बडा आनन्द लाग्यो। हेर्नुहोस् त कति दिव्य प्रसङ्ग। हजुरहरू सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिँदै हुनुहुन्छ। एक सब्सक्राइब पनि गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला। दही मन्थनपछि नन्दका घरतर्फ हेरेर प्रणाम गर्ने नियम गोपीहरूको थियो। दही मन्थन गर्ने अनि त्यसपछि नन्दको घरमा यसो अगाडि आएर के गर्ने, प्रणाम गर्ने नियम नै थियो गोपीहरूको। आजकल नन्दको आँगनमा उनीहरू प्रणाम गर्न आए। हेर्नुहोस् है, त्यहाँ रथ देख्दा अक्रूरको घटना सम्झना भयो। हाम्रा कृष्णलाई लैजाने अक्रूर फेरि आए झैँ लाग्छ। हेर्नुहोस् है, गोपिनीहरूलाई त्यो रथ, उद्धवको रथ देखेपछि फेरि अक्रूर पो आयो कि भन्ने गोपिनीहरूलाई झस्का पस्यो। किन आए? विरह व्याकुलता ललित हाम्रा कृष्णलाई लैजाने अक्रूर फेरि आए झैँ लाग्छ। कृष्णको नाम रट्दै गइरहेकी थिइन् त विशाखाले भनिन्, हेर कृष्ण त स्वार्थी र कपटी थिए, राजा बन्नासाथ हामी सबैलाई बिर्सिदिए। त्यो गोपिनी विशाखाले भने नि, कृष्ण त स्वार्थी थिए, कपट पनि थिए, राजा बन्नासाथ हामीलाई बिर्सिदिए। अब मन लगाएर घरको कामकाज गर्नु छ, मन लगाएर घरको कामकाज गर्नु छ। ललिता, म जति कृष्णलाई बिर्सन खोज्छु उति नै सम्झना हुन्छ, जति म कृष्णलाई बिर्सन खोज्छु उति नै सम्झना हुन्छ। हिजो म इनारमा पानी भर्न गएकी थिएँ, हिजो म इनारमा पानी भर्न गएकी थिएँ, बाँसुरीको स्वर सुनियो, बाँसुरीको स्वर सुनियो। मैले यताउति हेरेँ, कृष्णलाई वृक्षको हाँगामा बसी बाँसुरी बजाइरहेछन्। मैले त्यस्तो देखेँ, भगवान् कृष्ण एउटा वृक्षको हाँगामा बसेर बाँसुरी बजाइराखेको देखेँ गोपिनीहरूले, त्यस्तो देखेँ र एक आपसमा कुरा गर्न थाले। हेर्नुहोस्, यस्तो देखेँ, म कृष्णको दर्शनका निम्ति यति बौलाही जस्ती भएँ। गोपिनीहरूले कुरा गर्दैछन्, यति बौलाही जस्ती भएँ, गाग्रोलाई डोरीले बाँध्नुको सट्टा आफ्नो बालकलाई बाँधेर इनारमा खसालिदिएँ। हेर्नुहोस् त, गोपीहरूको होस हवास त्यसरी गयो। गाग्रोलाई डोरीमा बाँध्नको साटो के गरेछन्, आफ्नै बच्चोलाई, छोरालाई डोरीमा बाँधेर इनारमा खसालेछन्। कृष्णले यो देखे त उनी हाम फालेर तल आए र बालकलाई बाहिर झिकिदिएपछि मलाई गाली गर्न थाले। उनले मलाई घरसम्म पुर्याइदिए, म उनलाई कसरी बिर्सन सक्छु, म कसरी बिर्सन सक्छु। एउटी अर्की गोपीले भन्न थालिन्, म मानिस जे भनुन् मलाई त कृष्ण यहाँ नै देखिन्छन्। गोपीले भन्न थाले, मानिस जेसुकै भनुन् तर मलाई मेरा कृष्ण यहीँ देखिन्छन्। उनी मथुरा नै गएका छैनन्, कृष्ण मथुरा नै गएका छैनन्। हिजो बेलुका पानी भर्न जमुना जानु पर्यो, अँध्यारो हुन लागेको थियो। गोपीले भन्न थालिन्, अँध्यारो हुन लागेको थियो, म डराइरहेकी थिएँ, गाग्रो उनले मेरो टाउकामा राखिदिए र कुरा गर्दै घरसम्म पुर्याइदिए। उनी भन्दै थिए, उनी यहाँ ब्रजमा नै बस्छन्, मलाई उनका कुराहरू बराबर सम्झना हुन्छ, उनका कुराहरू मलाई बराबर सम्झना हुन्छ, म उनको स्वरूप बिर्सन सक्दिनँ, उनीसँग कुरा नगरिकन मलाई आनन्द लाग्दैन। गोपिनीहरूको यो संवाद अति दिव्य छ। ठुला ठुला साधु र योगीजन समाधि लगाएर संसारलाई बिर्सने भगीरथ प्रयत्न गर्छन् र उनले पनि सफलता पाउँछन्। भगीरथ जस्तो सुकै कुरामा असफल भइयो भने पनि प्रयत्न गर्न नछाड्नु। भगीरथको प्रयत्न, गङ्गालाई पृथ्वी तलमा ल्याउन कति प्रयत्न गर्नु पर्यो। उनको तृप्ति प्रभुमय हुन पाउँदैन। हेर्नुहोस्, भगवानका भक्त कहिले पनि भगवानको दर्शन गरेर तृप्ति हुँदैनन्। तर यता यी गोपीहरू प्रयत्न गरेर पनि संसारलाई सम्झना गर्न सक्दैनन्। प्रयत्न गरे पनि म संसार सम्झन्छु भन्दा पनि संसारको याद हुँदैन ती गोपीहरूलाई। कसैले पनि कृष्णलाई बिर्सन सक्दैनन्। प्रभुलाई बिर्सन खोज्दा पनि सफल हुँदैनन्। सबै वस्तुको अभाव अनुभव गर्न सकिन्छ तर आत्माको होइन। सबै वस्तुको अभाव अनुभव गर्न सकिन्छ तर आत्माको होइन। श्रीकृष्ण गोपीहरूका आत्मा हुन्। श्रीकृष्ण के हुन् त? गोपीहरूका आत्मा हुन्। त्यसकारण उनीहरूले कसरी बिर्सन सक्छन्? गोपीहरू यस प्रकार कृष्ण विषयमा कुरा गरिरहेका थिए। उद्धव स्नानादिबाट निवृत्त भएर भगवानले दिनुभएको पीताम्बर र वैजयन्ती माला लाएर आए। भगवान कृष्ण के गरे त? उद्धवजी चाहिँ कृष्णले दिनुभएको पीताम्बर वस्त्र र वैजयन्ती लगाएर आए उद्धवजी। गोपीहरूलाई उनले प्रणाम गरेर आफ्नो परिचय दिँदै भने, उद्धवजीले प्रणाम गरे गोपीलाई र आफ्नो परिचय दिँदै भने, म तिमीहरूका मथुरावासी श्रीकृष्णको अन्तरङ्ग सखा हुँ र तिमीहरूलाई उनको सन्देश लिएर आएको छु। गोपीहरू, तपाईँ खोक्रा पण्डित हुनुहुन्छ। गोपीहरूले के भने उद्धवजीलाई, तपाईँ हे उद्धवजी खोक्रा पण्डित हुनुहुन्छ, के कृष्ण मथुरामा मात्रै बस्छन् त? उनी त सर्वत्र छन्। तिमीलाई मथुरामा मात्र भगवान देखिन्छन्? हामी त यहाँका कणकणमा उनको दर्शन पाउँदैछौँ, कणकणमा उनको दर्शन पाउँदैछौँ। उता हेर्नुहोस्, कदम्बको वृक्षमा बसेर कृष्ण बाँसुरी बजाउँदैछन्। कदमको वृक्षमा बसेर कृष्ण बाँसुरी बजाउँदैछन्। तपाईँ देख्नुहुन्न, सुन्नु भएन उद्धव? यदि तपाईँलाई कृष्णको साक्षात्कार भएको भए उनलाई छोडेर यहाँ आउनुहुन्न थियो। ल हेर्नुहोस् है, गोपिनीहरूले कुरो समाए। अथवा तपाईँलाई यहाँ पनि कृष्णको दर्शन हुनुपर्ने। हेर्नुहोस् है, के भन्ने त, दान, व्रत, तप, होम, जप, वेद अध्ययन, स्वाध्याय, धारणा समाधि, धारणा समाधि तथा कल्याण गर्ने अरू साधनद्वारा ईश्वरसँग साक्षात्कार गर्ने नै प्रयत्न गर्नुपर्छ। गोपीहरूले भने प्रयत्न गर्नुपर्छ। यी सब साधन भगवान प्राप्तिका नै साधन हुन्। के के त? दान, व्रत, तप, होम, जप, वेद अध्ययन, ध्यान, धारणा, यी सबै भगवान प्राप्तिको साधन हुन्। गोपीहरूले त जप तप आदि नगरिकनै केवल प्रेम भक्तिद्वारा भगवानलाई पाएका छन्। प्रेम भक्तिद्वारा गोपिनीहरूले, हेर्नुहोस् है, उनीहरूले अनायास नै सबै कुरा पाइसकेका छन्। अनायास नै सबै कुरा पाइसकेका छन्। दान, जप, तप, व्रत आदि मनलाई ईश्वरसँग एकाग्र गर्नका लागि हुन्। यदि यी साधनहरूको प्रयोगपछि पनि मन ईश्वरमा लाग्दैन भने सबै कुरा के भयो? व्यर्थ भयो। यी साधना गर्दाखेरि पनि यदि मन भगवानमा लागेन भने यो सबै कुरा के भयो त? व्यर्थ नै भयो। उद्धवले गोपीहरूलाई व्यापक निर्गुण ब्रह्मको उपदेश दिने विचार गरे। हेर्नुहोस् है, विचार गरे। उनी भन्न लागे, निर्गुण ब्रह्मको उपासना गर। गोपीहरू, उद्धव जो आनन्द प्रभुले दिएका छन् त्यो आनन्द तिम्रो कोरा ज्ञानले दिन सक्दैन, त्यो कोरा ज्ञानले दिन सक्दैन। हामी कृष्णको जप सिवाय अरू केही पनि गर्न जान्दैनौँ। हामी कृष्णको जप सिवाय केही पनि अरू गर्न जान्दैनौँ। हामी त गाउँका अनपढ गोपी हौँ। हामी गाउँका अनपढ गोपी हौँ। आफ्नो सगुण निर्गुण ब्रह्मको विवेक तपाईँलाई लागोस्। सगुण ब्रह्मको विवेक तपाईँलाई लागोस्। हामी त कृष्ण प्रेममा नै तन्मय रहन्छौँ। त्यसै कारण उनले हामीलाई प्रत्यक्ष दर्शन दिइरहन्छन्। तपाईँको त्यस निर्गुण ब्रह्मको आराधनाका निम्ति हामीले मन चित्त कहाँबाट ल्याउँ? हेर्नुहोस् त, अब मन त भगवान् श्रीकृष्णले हरण गरिसक्नुभयो, त त्यो ज्ञान सुन्नको लागि मन कताबाट ल्याउँ, कहाँबाट ल्याउँ? हाम्रो जो चित्त थियो त्यो त कृष्णले चोरिदिए। कृष्ण उद्धवजीलाई भने, चित्त चैन नहीं चित्त चोर चुरायो है, उद्धव भगवानले कुनै 10-20 मन बनाएका छैनन्। भगवानले त एउटै मन बनाएका छन्, 10-20 मन बनाएका छैनन्। र एक थियो, त्यो पनि श्याम सुन्दरले उडाएर लगे। एउटा मन थियो, त्यो पनि उडाएर लगे। हेर्नुहोस् है, गोपिनीहरूले भनेको, अब तपाईँ निर्गुण ब्रह्मको उपासना, तपाईँको वा निर्गुण ब्रह्मको उपासना कुन मनले गर्ने त हामी कुन मनले गर्ने? उद्धव, ती नन्द नन्दनका सिवाय आफ्नो कुनै अन्य ईश्वर नै छैन। ती नन्द नन्दन सिवाय हाम्रो अर्को दोस्रो कुनै ईश्वर नै छैन। उनी नै हाम्रा सर्वस्व हुन्, कृष्ण नै हाम्रा सर्वस्व हुन्। उद्धव, कृष्णको कुरा छाडिदिउँ, ती कपटी काला कृष्णको मित्रता हामीलाई चाहिँदैन। ती कपटी काला कृष्णको मित्रता हामीलाई चाहिँदैन। उनले त हाम्रो कलेजा नै खोसिदिएका छन्, उनले हाम्रो कलेजा नै खोसिदिएका छन्। भक्त कवि दयाराम भन्दछन्, श्यामले आफ्ना हृदयमा नै घाउ पार्नु भएको छ र पनि उहाँले बिर्सनुभयो। उहाँको उपेक्षा गर्नु हाम्रो निम्ति अशक्य छ। उहाँको उपेक्षा गर्नु हाम्रो निम्ति अशक्य छ। दुस्त्यजस तत्कथार्थ भनिएको छ। उद्धव, अरू त हामी के भनौँ, सबभन्दा पहिले श्रीकृष्णको दर्शन हामीले नन्द महोत्सवका दिन गरेका थियौँ। कृष्णको दर्शन त नन्द महोत्सवका दिन गरेका थियौँ र त्यस बेलादेखि उनले जादु गरिदिए। भगवान कृष्णले के गरिदिए? जादु गरिदिए। हेर्नुहोस् कति दिव्य प्रसङ्ग। हजुरहरू सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिरहनु भएको छ, सब्सक्राइब गरिदिनु होला, एक सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला। हरे कृष्ण राधे श्याम कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ ठेगाना लेख्नुहोला र कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ है सबैजनाले। अति पावन प्रसङ्ग आउँदैछ है भागवत रहस्यको। अब धेरै दिन पनि छैन, अब अलिकति छ, अनि त्यस पछाडि म अर्को दिव्य ग्रन्थ लिएर म उपस्थित हुनेछु। जादु गरिदिनु भयो, हामी उनकै भएका छौँ, हामी उनकै भएका छौँ। हे उद्धव, अब यस हृदयमा अरू कसैका निम्ति थान छँदै छैन। अब यो हृदयमा अरू कसैका निम्ति थान छँदै छैन। हिँड्दा डुल्दा बिउजदा सुत्दा विचारमा सपनामा तिनै श्यामको नै मूर्ति यस हृदयमा समावेश भइरहेछ। हेर्नुहोस्, गोपिनीहरूले यति बिलौना गरेका छन्। सुर ऐसे रूप कारण मरत लोचन प्यास। उद्धव, कृष्णले हामीलाई रासलीलाको ब्रह्मानन्दको अनुभव गराएर अहिले बिर्सिए। रुन लागेका छन् गोपिनीहरू यो भन्दै, हामीलाई ब्रह्मानन्दको अनुभव गराइदिएर बिर्सिदिए। यस्ता निष्ठुर किन भए कृष्ण? उद्धव, होइन होइन, कृष्ण यस्ता हुनुहुन्न। मेरो स्वामीले तिमीहरू सधैँ सबैलाई धेरै सम्झिरहनु भएको छ। उद्धवले यही भन्नुभयो, धेरै सम्झिरहनु भएको छ। गोपीहरू, उद्धव तपाईँलाई यदि श्रीकृष्णको मूल स्वरूपको ज्ञान भएको भए यहाँ आउनुहुन्थेन। यदि मूल स्वरूपको ज्ञान भएको भए यहाँ आउनुहुन्थेन। तपाईँलाई ब्रह्मज्ञानको कुराले अल्मल्याएको छ। गोपिनीहरूले भने, जसले उनको असली रूपको दर्शन गर्न पाएको छ उसले उनलाई कहिले छाड्न सक्दैन। हेर्नुहोस् त, गोपिनीहरूले पुरुष समाए यहाँ उद्धवलाई। जसले उनको असली रूपको दर्शन पाएको छ उसले कृष्णलाई कहिले छाड्न सक्दैन। तपाईँले उनलाई छाडेर आउनुभयो, कृष्णलाई छाडेर आउनुभयो, त्यसकारण लाग्छ तपाईँले उनलाई चिन्नु भएको रहेनछ, तपाईँले कृष्णलाई चिन्नु भएको रहेनछ। हे उद्धव, तपाईँले कसको सन्देश लिएर आउनुभयो, कसको सन्देश लिएर आउनुभयो? हेर्नुहोस् त कति पावन चरित्र, कति दिव्य चरित्र छ। हेर्नुहोस् त कसको सन्देश लिएर आउनुभयो। यहाँ अनाथ ब्रजलाई उनले कहिले सनाथ गर्लान्, कहिले सन्नाथ गर्लान् कृष्णले। गोपीहरू बौलाएर प्रलाप गर्न थाले। हेर्नुहोस्, प्रलाप गर्न थाले। वृक्षहरूमा श्रीकृष्णको रूप हेरेर वृक्षलाई आलिङ्गन गर्न थाले। कृष्णको रूप हेरेर त्यो वृक्षमा आलिङ्गन गर्न थाले। यिनै हुन् मेरा कृष्ण, यिनै हुन् मेरा कृष्ण, वृक्षलाई नै मेरा कृष्ण भन्न थाले गोपिनीहरू। हेर्नुहोस्, विलाप गर्न थाले। उद्धव गहिरो सोचमा डुब्न लागिरहेछन्। यी गोपीहरू, यी नन्द यशोदा झोलुङ्गामा, घरमा, आँगनमा, वृक्षमा, जलमा, पृथ्वीका कण कणमा श्रीकृष्ण ब्रह्मको अस्तित्व अनुभव गरिरहेछन्। भगवान कृष्ण यी अनपढ गाउँले भए पनि ब्रह्मको सर्वव्यापकताको अनुभव गरिरहेछन्। उद्धवजीलाई यो लाग्यो, अनपढ भए पनि यिनीहरू ब्रह्म व्यापकताको अनुभव गरिरहेछन्। यता एउटा म छु जसले वर्षौंदेखि व्यापक ब्रह्म वेदान्तको रटना चिन्तन गर्छु, तैपनि उनको दर्शन र अनुभव पाइरहेको छैन। मेरो शुष्क ज्ञान निष्फल नै भयो, मेरो ज्ञानको पाण्डित्य निरर्थक नै भयो। म बुद्धि लडाउँदै रहेँ, वेदान्तका सिद्धान्तहरूमा अल्झिँदै रहेँ र ब्रह्मको अनुभव गर्न पाइनँ। हेर्नुहोस्, उद्धवजीलाई पनि धिक्कार लाग्यो, गोपिनीहरूको भक्ति प्रेम देखेर मेरो ज्ञान नै निरर्थक हो। यी गोपी जतिको पनि म छैन, अनपढ थिए, केही पढेका थिएनन्, तर कति उनीहरूमा ब्रह्मको व्यापकताको ज्ञान छ। उद्धवजीलाई यो चिन्ता लाग्यो। ज्ञानार्जन एक कुरा हो, ज्ञान अनुभव अर्को कुरा हो। हेर्नुहोस् है, ज्ञानार्जनको महत्त्व भएर पनि ज्ञान अनुभवको महत्त्व ज्यादा छ। ज्ञान पाउनु ठुलो कुरो होइन, ज्ञानको अनुभव गर्नु चाहिँ बडा ठुलो कुरो हो। सखीहरूले उद्धवलाई राधिकाको दर्शन गराउन लिएर गए। सखीहरूका मण्डलीमा विराजमान श्री राधाको शोभा अवर्णनीय छ। 9 वर्षको निर्दोष वय साधारण श्रृङ्गार सुखमा दिव्य तेजको आभा, सात्विकता र प्रेमकी मूर्ति, जगतका अन्नदाता श्रीकृष्ण आनन्ददायिनी श्री राधिकालाई उद्धवले साष्टाङ्ग प्रणाम गरे। राधिकालाई के गरे उद्धवजीले? साष्टाङ्ग प्रणाम गरे। राधा भगवान कृष्णकी अन्तरङ्गिनी चिन्मयी शक्ति राधा। राधिकाको शरीर श्रीकृष्णको विरहका कारणले सुकेको काँडा जस्तो भएको थियो। हेर्नुहोस् है, ब्रजमा मन व्याकुल र व्यथित थियो। राधिकाको मन, कपाल रुखो र छरिएको थियो, छरपष्ट थियो। चन्द्रमुख शुष्क भएको थियो। मुख चाहिँ के थियो? शुष्क थियो। राधाको मुखबाट वेदना भरिएको सुस्केरा निस्किरहेको थियो र आँखाबाट अश्रुधारा बगिरहेको थियो। यस प्रकार दुःख बल्लरी जस्ती देखिएकी थिए। को त? राधा। हेर्नुहोस्, ती राधाले उद्धवलाई सोध्न लागिन्, तपाईँ कुन कृष्णको सन्देश लिएर आउनुभयो प्रभु? उद्धवलाई सोधिन् राधिकाले, तपाईँले कुन कृष्णको सन्देश लिएर आउनुभयो? मेरा कृष्ण त यहीँ छन्, म वियोगिनी होइन। अन्तरकी संयोगिता राधा कृष्णको चिन्तनमा लीन भइन्। उद्धवले फेरि पनि भने, म मथुराबाट आएको हुँ। उद्धवले फेरि पनि भने, म मथुराबाट आएको हुँ। श्रीकृष्ण यहाँ आउनुहुनेछ। श्री राधा, के तपाईँले मेरा स्वामीको सन्देश लिएर आउनुभएको हो? के भन्नुभयो राधाले? उद्धवले फेरि भने, म मथुराबाट आएको हुँ। राधाले के कृष्णको सन्देश लिएर आउनुभएको हो? तर त्यस सन्देशले मलाई कति पनि शान्ति हुँदैन। विरहिणीको दुःख कसले बुझ्न सक्छ? विरहिणीको दुःख कसले बुझ्न सक्छ? रामबाण वाग्याम होयते जाँडे। मलाई शान्ति दिन सक्ने कुनै शास्त्र, मन्त्र या ज्ञान छैन, जगतमा छैन। के भन्नुभयो राधाजीले? मलाई शान्ति दिन सक्ने कुनै पनि मन्त्र, कुनै पनि ध्यान, कुनै पनि शास्त्र छैन जगतमा। म प्रतिक्षण श्रीकृष्णको भजन, ध्यान र दर्शन गरिरहेछु। राधिकाको कातर दशा देखेर सबै गोपीहरू, वृक्ष, बोली, फुल, कली, पशुपक्षीहरू के गर्न थाले? रुन थाले। राधिकाको अवस्था देखेर गोपीहरू पनि राधाको दिव्य प्रेमले उद्धवलाई पनि रुवाइदियो। हेर्नुहोस् त, राधिकाको जुन प्रेम थियो, श्रद्धा थियो, त्यो प्रेमले उद्धवजीलाई पनि रुवाइदियो। रुवाइदिइसकेपछि उनी सोच्दछन्, म यी राधिकालाई के उपदेश दिउँला? म यी राधालाई के उपदेश दिउँला? श्री राधाको मुखकमलको वासनाले एउटा भ्रमर आकर्षित भएर घुम्न लाग्यो। राधिका उसलाई पन्छाउन थालिन्। हेर्नुहोस् है, राधिका के गरिन्? उसलाई पन्छाउन थालिन्। उद्धवप्रति व्यञ्जना गर्दै भनिन्, त कपटी छस्, काला कृष्ण कपटी बन्धु होस्, मेरो नजिक नआ, मेरो नजिकै नआ। उद्धवले राधिकालाई फेरि प्रणाम गरे। उद्धवले राधिकालाई के गरे त? फेरि के अरे प्रणाम गरे। 47औं अध्यायको 12 देखि 21औं श्लोकसम्मलाई भ्रमर गीता भनिन्छ। श्रीमद् भागवतमा धेरैवटा गीता छन्, तीमध्ये एउटा भ्रमर गीता पनि महत्त्वपूर्ण गीता हो। गीता छन् हेर्नुहोस्, एउटै भगवत गीता काफी छ, भागवतमा त अनन्त गीता छन् हेर्नुहोस्। ऐल गीता, भ्रमर गीता, गोपी गीता, वेणु गीता, कुन्ती गीता, हेर्नुहोस् कति गीताहरू छन्, भिक्षु गीता, अनेक गीताहरू छन्।
त्यसपछि भ्रमर गीतामा राधिकाले भ्रमरलाई दोष दिनुहुन्छ। हेर्नुहोस् है, भ्रमर गीतामा राधिकाले भ्रमरलाई दोष दिन्छन्, तर उनको लक्ष्य त हुन् उद्धव। साथसाथै कृष्णलाई पनि सुनाइएको हो। भ्रमर गीत एक वचनमा छ र वेणुगीत, युगल गीत आदि बहुवचनमा छन्। हेर्नुहोस् है, भ्रमर गीत चाहिँ एक वचनमा छ, भ्रमरहरूले मात्रै गाएको गीता। वेणुगीत, युगल गीत चाहिँ बहुवचनमा छ, धेरैले गाएको गीता। उद्धव भन्छन् श्रीकृष्णलाई कपटी नभन्नुहोस् न। उद्धवजी भन्नुहुन्छ श्रीकृष्णलाई कपटी नभन्नुहोस् न, उहाँ त दया र प्रेमका सागर हुनुहुन्छ। कृष्ण के हुनुहुन्छ? दया र प्रेमका सागर हुनुहुन्छ। उहाँले तपाईँहरू कसैलाई पनि बिर्सनु भएको छैन। उहाँले तपाईँहरू कसैलाई बिर्सनु भएको छैन, सबैलाई बारम्बार सम्झनु भएको छ। राधा, उद्धव तपाईँले उहाँलाई राम्ररी चिन्नु भएको रहेनछ। यदि उहाँको मूल स्वरूपको ज्ञान र अनुभव भएको भए उहाँलाई छाड्नुहुन्न थियो। तपाईँलाई ज्ञान र शास्त्रका ठुला ठुला गरेर उहाँले छलिदिनु भएको छ, छलिदिनु भएको छ। तपाईँको शुद्ध ज्ञानबाट यस शुद्ध प्रेमको भूमिलाई के लिनु दिनु छ र? हेर्नुहोस् त, योग चर्चा यहाँ गर्ने होइन, योग चर्चा यहाँ आवश्यक नै छैन। प्रेम राज्यमा एउटै प्रियतमको शासन हुन्छ, प्रेममा एउटै प्रियतमको शासन हुन्छ। हाम्रो ज्ञान, शास्त्र, कर्म, धर्म सब कुरा के हुन् त? कृष्ण नै हुन्। कर्म भन्नु, धर्म भन्नु, ज्ञान, शास्त्र सबै कुरा के हो त? कृष्ण नै हुन्। हाम्रो साससम्म श्रीकृष्णमय छ। त्यसकारण तिम्रो ज्ञानलाई हामी कहाँ ठाउँ दिउँ? तिम्रो ज्ञानलाई म कहाँ ठाउँ दिउँ? यस प्रेमको भूमिमा प्रेमको कुरा गर्न सक्नुहुन्छ, शुष्क ज्ञानको होइन। हेर्नुहोस्, उद्धव ज्ञानको कुरा गर्न खोज्छन्, गोपिनीहरू राधा मैया के भन्नुहुन्छ? प्रेमको कुरा गर्नुहोस्। ब्रजभूमिमा ज्ञानको काम छैन, प्रेम नै मुख्य छ। ज्ञान, शुष्क ज्ञानको यहाँ आवश्यकता छैन। हेर्नुहोस् कति दिव्य प्रसङ्ग छ। उद्धव, मैले मथुरावासी श्रीकृष्णको सन्देश लिएर आएको हुँ। उहाँले तिमीहरूलाई बिर्सनु भएको छैन, कृष्णले बिर्सनु भएको छैन। तिमीहरूलाई र तिम्रो प्रेमलाई बारम्बार सम्झाउँदै रहनुहुन्छ। राधा, उद्धव तपाईँ यो के भन्दै हुनुहुन्छ? राधा, उद्धव तपाईँ यो के भन्दै हुनुहुन्छ? भगवान सर्वव्यापी छन्, तैपनि तपाईँ उनलाई केवल मथुरावासी भन्दछौ। सर्वव्यापी हुनुहुन्छ त भगवान कृष्ण त मथुरामा मात्रै कृष्ण हुनुहुन्छ त? हेर्नुहोस् त गोपिनीहरूले कसरी कुरो समाइराखेका छन्। कति दिव्य प्रसङ्ग छ। हजुरहरू सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिसक्नु भएको छ। सबैजनाले एक सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला। सल्लाह सुझाव कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। षड्शास्त्रको यहाँ के भन्नुहुन्छ भन्दा उद्धव, मैले मथुरावासी कृष्णको सन्देश लिएर आएको हुँ। उद्धव भन्नुहुन्छ मैले मथुरावासी कृष्णको सन्देश लिएर आएको हुँ। उहाँले तिमीहरूलाई बिर्सनु भएकै छैन, तिमीहरूलाई त र तिम्रो प्रेमलाई बारम्बार सम्झिरहनु भएको छ। राधा, उद्धव तपाईँ यो के भन्दै हुनुहुन्छ? भगवान सर्वव्यापी छन्, तैपनि उनलाई केवल मथुरावासी भन्दछौ। षड्शास्त्रको तपाईँले अभ्यास गर्नुभएको छ, तर तपाईँ कोर्रा नै हुनुहुन्छ, अज्ञानी नै हुनुहुन्छ। तपाईँ शास्त्रमा डुब्नुभयो तर मोती हात परेन। तपाईँ शास्त्रमा डुब्नुभयो तर मोती हात परेन। उद्धव मेरा कृष्ण केवल मथुरामा मात्र होइन, जहाँ पनि छन्। मलाई चारैतर्फ उनी देखिन्छन्। यहाँ कृष्णको कण कणमा छन् कृष्ण, हाम्रा मनमा छन्, हाम्रा हृदयमा छन् र हाम्रा रौँ रौँमा बसेका छन्। अलिक कपटी हुनाले कहिले अगाडि आउँछन् र कहिले लुकिहाल्छन्। कपटी हुनाले तपाईँले 2-4 महिनादेखि सेवा गर्नुभएको छ, 2-4 महिनादेखि सेवा गर्नुभएको छ। म त जन्म जन्मान्तर उनकी दासी हुँ। तपाईँले उनको विषयमा के जान्नुहुन्छ? तपाईँले उनको विषयमा के जान्नुहुन्छ? कृष्ण स्वार्थी हुनाले नै राम अवतारमा सुग्रीवको पक्ष लिएका थिए। हेर्नुहोस्, कृष्ण स्वार्थी हुनाले नै राम अवतारमा सुग्रीवको पक्ष लिएका थिए। कपटी हुनाले नै हामीलाई छाडेर गए। हेर्नुहोस् भनेका, तपाईँले बारम्बार वन्दना किन गर्नुभयो? यहाँ किन आउनुभयो? गोपिनीहरूले भने, तपाईँलाई आफ्नो कृष्णले पठाएका हुन् भने हामी तपाईँको स्वागत त स्वागत गर्दछौँ, तर हामी अनपढलाई तपाईँको शास्त्र ज्ञानसँग केही चासो छैन। हेर्नुहोस्, उद्धवले माने उनकै शब्द गोपीहरू फर्काइरहेछन्। उनले कृष्णसँग गोपीहरूलाई अनपढ भनेका थिए। उद्धव, मलाई क्षमा गर राधिका, मैले तिम्रो अपमान गरेर अपराध गरेको थिएँ। त्यस बेला म नै अज्ञानी थिएँ। राधा कृष्णको मिलन अभिन्न हो, यो आज मैले प्रत्यक्ष देखेँ। भनिएको छ, बिना राधे कृष्ण आधे। राधा, हे उद्धव, म र कृष्ण अभिन्न हौँ, तिमी के चाहन्छौ? हाम्रो अतिथि भएको नाताले तिम्रो इच्छा पूर्ण गर्ने हाम्रो कर्तव्य हो। उद्धव, मेरो बुद्धि ज्ञानको अभिमानले गर्दा कुण्ठित र कठोर भएको छ, कुण्ठित र कठोर भएको छ। ज्ञानले मलाई जड र शुष्क बनाएको छ, ज्ञानले मलाई जड र शुष्क बनाइदिएको छ। मलाई तिमी प्रेम लक्षणा भक्ति दान गर, मलाई तिमी प्रेम लक्षणा भक्ति दान गर। राधाले उद्धवको इच्छा पूर्ण गरिदिन्। उनलाई प्रेम लक्षणा भक्तिको ज्ञान प्राप्ति भयो, उनलाई प्रेम लक्षणा भक्तिको ज्ञान प्राप्ति भयो। गोपीहरू भित्र बाहिर कृष्णको अस्तित्वको अनुभव गरिरहेछन्। राधाले बाँसुरी बजाइन् त राधे गोविन्द राधे गोविन्दको सुरिलो तान बज्न थाल्यो। गोपीहरू पनि श्रीकृष्ण कीर्तनमा लीन भए। गोपीहरूको भाव विह्वलता देखेर कृष्ण पनि मथुरामा दगुरेर आइपुगे। सखीहरूका मण्डलीमा राधिकासँग राज गरे। राधिकासँग के गरे त? राज गरे। गोपीहरू र उद्धवले राधा कृष्णको मनोहर स्वरूपको दर्शन गरे। उनलाई अहिले पनि यो ज्ञान छैन, ती को हुन्, कहाँबाट आएका हुन्। उद्धवको ज्ञान अभिमान निर्मूल भयो। उनी 2-4 दिनका निम्ति गोकुल गएका थिए, तर 6 महिना बित्यो उनलाई विश्वास भयो। कृष्ण गोपीहरूबाट टाढा पनि छैनन् र भिन्न पनि छैनन्। जहिले पनि गोपीहरू कृष्ण कीर्तन गर्छन्, उनी मथुराबाट आइहाल्छन्। हेर्नुहोस्, प्रसङ्ग के छ, जब गोपीहरू कृष्ण कीर्तन गर्छन्, कृष्ण मथुराबाट आइहाल्छन्, हृदयमा बास गर्नुहुन्छ। उद्धव, एउटा प्रसङ्ग सुनाऊ न। एकपटक कृष्ण हाम्रा मित्रहरूसँग लुकामारी खेलिरहेका थिए। गोपीहरूले भने श्रीदामा खोजिरहेका थिए। पहिले कृष्ण यस कुण्डमा लुके र फेरि भाग्दै मेरो घरमा आएर भन्न थाले, म कतै लुकाइदेऊ, नत्र त श्रीदामाले मलाई घोडा बनाउने भए। यो पहिलाको बाल्य अवस्थाको खेलको विषयमा भन्न थाले। मैले उनलाई आफ्नो काखमा राखेर आँचलले छोपिदिएँ। अब अचेल म सुत्न जान्छु लाग्दछ, मेरो काखमा कृष्ण लुकिरहेछ। मलाई त्यस्तो लाग्छ, अझै पनि मलाई त्यस्तो लाग्छ, म बौलाई जस्तै हुन्छु। भगवानको लीला कथा सुन्दा उद्धवका आँखाबाट आँसु छचल्किए। हेर्नुहोस्, भगवानको लीला कथा गोपिनीहरूले भनेको सुन्दा उद्धवका आँखाबाट आँसु हेर्नुहोस् छचल्किए। उनले सोचे, यी गोपीहरू धन्य छन्, यी गोपीहरू धन्य छन्, प्रतिक्षण ब्रह्मको अनुभव गर्न पाउँछन्। हेर्नुहोस्, हर समय ब्रह्मको अनुभव गर्न पाउँछन्। कृष्ण गोपीहरूसँग भन्दछन्, गोलोक धाममा मेरो नित्य सम्बन्ध छ, गोलोक धाममा मेरो नित्य सम्बन्ध छ। हामी वियोगी हुन सक्दैनौँ, हामी वियोगी हुन सक्दैनौँ। ज्ञान दृष्टिबाट हेऱ्यौ भने म यहाँ छु, सर्वत्र छु, तिमीसँग पनि छु। मैले विरहको दान यसका निम्ति तिमीलाई दिएको छु कि तिमी सधैँ मेरो स्वरूपको ध्यान गर, स्मरण गर्दै रहु। मेरो दूरत्व नै तिमीलाई मेरो ध्यान गराइरहेछ। हेर्नुहोस्, यस्तो प्रसङ्ग आयो। विरह अवस्थामा चित्त प्रिय पात्रमा एकाग्र हुन जान्छ। जति विरह हुन्छ नि त्यो प्रिय पात्रमा एकाग्र हुन जान्छ चित्त, र उसैको ध्यान स्मरण गर्दै रहन्छ। विरह अवस्थामा प्रिय पात्रको सतत सान्निध्यको अनुभूति हुन्छ। हेर्नुहोस्, प्रिय पात्रको सतत सान्निध्यको अनुभूति हुन्छ। मेरो तिमीहरू अविरल ध्यान गर्दै रहो भनेर नै मैले तिमीहरूलाई विरह दिएको हुँ। भगवान कृष्णले हेर्नुहोस् त, विरह दिनुभयो भने सतत ध्यान हुन्छ। विरहमा जति एकाग्र चित्त मिलनमा हुँदैन। त्यसकारण भगवानले गोपिनीलाई के दिनुभयो? राधालाई विरहको अवस्था बनाइदिएर भगवानको सतत ध्यान गर्ने बनाइदिनु भयो। संयोग अवस्थामा चक्षु दर्शन हुन्छ, आँखाको दर्शन हुन्छ। वियोग अवस्थामा मनोदर्शन। वियोग त एक विशिष्ट प्रकारको योग नै हो। वियोग के हो त? विशिष्ट प्रकारको योग नै हो। पति कहीँ बाहिर गएमा पत्नी बडा लगनले उसको ध्यान गर्दै रहन्छे। गोपीहरूलाई विशिष्ट योगको दान गर्नका निम्ति न भगवानले के गर्नुभयो? वियोग दिनुभयो।
हामी छुट्टिनै सक्दैनौँ। म तिम्रो समीप छु, तिमीले मेरो स्वरूपलाई स्मरण गर्दै रहनु। तिमीहरू त गोलोकका नित्य सिद्ध गोपीहरू हौ। तिमीहरू त नित्य गोलोकका नित्य सिद्ध गोपीहरू हौ। गोपीहरूलाई पनि उद्धवसँग बस्नाले ज्ञान लाभ हो। हेर्नुहोस्, उनको भक्ति ज्ञानका कारण दिव्य बन्यो। विरह अवस्थामा उनीहरूले मान्न लागे कि श्रीकृष्ण तत्त्व त उनका नजिक नै हुनुहुन्छ। प्रेम लक्षणा भक्ति पाँचौँ पुरुषार्थ। हेर्नुहोस्, प्रेम लक्षणा भक्ति चाहिँ पाँचौँ पुरुषार्थ। चतुर्विध पुरुषार्थ के के हो? धर्म, अर्थ, काम, मोक्ष। अब पाँचौँ चाहिँ प्रेम लक्षणा भक्ति, यो चाहिँ पाँचौँ पुरुषार्थ हो। भक्तिले अभेद सिद्ध गर्छ। हेर्नुहोस्, जब भक्ति हामीमा प्राप्ति हुन्छ नि अभेद सिद्धि गर्छ। ज्ञानले पनि अभेद सिद्धि गर्छ, तर ज्ञानको तुलनामा भक्ति मार्ग ज्यादै सरल छ। हेर्नुहोस्, ज्ञानको तुलनामा प्रभुसँग भन, तिमी मेरो होइनौ, म तिम्रो हुँ। समुद्रको तरङ्ग हुन्छ, तरङ्गको समुद्र होइन। नन्द, यशोदा, राधा अन्य गोपीहरूको तीव्र कृष्ण प्रेमलाई प्रत्यक्ष देखेर उद्धवको ज्ञान अभिमान डढेर खरानी भयो। हेर्नुहोस्, उद्धवको ज्ञान अभिमान डढेर खरानी भयो। उनलाई स्पष्टता ज्ञान भयो कि प्रेम भक्ति बिना ज्ञान निरर्थक छ। प्रेम भक्ति बिना ज्ञान निरर्थक छ। प्रेम ज्ञानभन्दा श्रेष्ठ छ। गोकुल छाड्ने इच्छा नै उद्धवलाई भइरहेको थिएन। उनी आएका थिए गोपीहरूको गुरु बन्न, तर उनकै शिष्य बने। ल हेर्नुहोस् है, अब त उनले भगवानसँग प्रेम लक्षणा भक्ति मात्रै माग्ने विचार गरे। प्रेम लक्षणा भक्ति मात्रै माग्ने विचार गरे। उद्धवले मन मनमा सोचे, महान मुनिले पनि पाउन नसक्ने भगवानलाई यी गोपीहरूले सहजै पाए। म उनका चरण रजले स्नान गरौँ र त्यसद्वारा आगामी जन्ममा मनुष्य हुन नसके पनि वृन्दावनको लता, पशु, पक्षी जेसुकै बन्ने लाभ प्राप्त भयो भने पनि म कृतार्थ हुन सकौँला। गोपीहरूको सत्सङ्गबाट उद्धवलाई ज्ञानोत्तर प्रेम लक्षणा भक्तिको प्रत्यक्ष दर्शन भयो। उनले सबै गोपीहरूको चरण रज आफ्नै शिरमा लगाए, सबैलाई वन्दना गरे। कृष्ण विरही जीवको बर्ताव र व्यवहार कस्तो हुनुपर्छ त्यसको आदर्श र यी गोपीले दिएको जगत समक्ष राखिदिएका छन्। धन्य छन् ती ब्रजवासी नारीहरू। हेर्नुहोस्, उद्धवलाई भित्र यस्तो लाग्यो कि म नै बेकार रहेछु। गोपीको गुरु बन्न गएका उद्धव गोपीको के भए त शिष्य बने। त्यहाँबाट भक्ति सिके उद्धवजीले। उद्धवले मथुरा जाने आज्ञा मागेपछि राधाले भनिन्, उद्धव कृष्णलाई भन्नु, उनले छिट्टै यहाँ आएर गोकुललाई सनाथ पारुन्। उनले कृष्णका निम्ति केही उपहार पनि दिइन्। यो समयमा यशोदा र नन्द पनि त्यहाँ आइपुगे र उनीहरूले सन्देश पठाए, मनसो वृत्तयो नस्यु कृष्ण पादाम्बुजाश्रयः वाचो भिदा यिनीर नाम कायस्थ प्रेरणादिषु कर्म भ्राम्यमाणानां यत्र क्वापि स्वरेच्छया मङ्गला चरितेर्दानैर्रतिर्न कृष्ण ईश्वरे। हेर्नुहोस् है, हे उद्धव, हामी चाहन्छौँ आफ्ना सबै वृत्ति सङ्कल्प कृष्णका चरण कमलमा आश्रित रहून्, सधैँ उनका सेवामा नै लागिरहन्, आफ्ना वाणीले उनकै नाम उच्चारण गरिरहोस्, आफ्ना शरीरले उनकै सेवा गरिरहोस्। हेर्नुहोस् है, यहाँ यस्तो भनिरहेका छन्, हामी सबैलाई हामीलाई मोक्षको इच्छा छैन, आफ्नो कर्म र प्रभुको इच्छा अनुसार हामीलाई जुनसुकै योनिमा पनि जन्म पाइयोस्, हाम्रो कर्म अनुसार हामी शुभाचरण दान धर्म गर्दै रहौँ, ईश्वरका प्रति हाम्रो प्रीति उत्तरोत्तर बढ्दै जाओस्, ईश्वरका प्रति हाम्रो प्रेम बढ्दै जाओस्। सन्देश सुनाउँदा सुनाउँदै नन्द र यशोदा गोपीहरूको हृदय भक्कानियो। हेर्नुहोस्, भक्कानियो। यी दुवै श्लोकमा समग्र भागवतको हृदय समाविष्ट छ। विषयप्रति वैराग्य र कृष्णप्रति प्रीति गर्ने यी दुई श्लोक भागवतका के हुन् त? आत्मा हुन्। नन्दले भने, हे उद्धव, कृष्णसँग भनौँ कि मेरो मन सर्वदा उनैमा रमिरहोस्, उनैमा रमिरहोस्। मेरो मन संसारका कुनै पनि पदार्थतर्फ नलागोस्। मेरो वाणीले कृष्णको जप गरिराखोस्, दृष्टि उनकै दर्शनमा लागोस्। यदि प्रारब्ध कर्म अनुसार पुनर्जन्म दिनै छ भने पनि कुनै पवित्र वैष्णवका घरमा मेरो जन्म होस्। हेर्नुहोस्, यस्तो भावना। त्यसकारण त्यसद्वारा कृष्ण कीर्तन सुन्ने लाभ सधैँ पाइरहिरहोस्। कृष्ण कीर्तन सुनेर म कृतार्थ भइरहँ र सेवामा तन्मय हुने अवसर पाइयोस्। यशोदा भन्न लागिन्, हे उद्धव, कृष्णलाई भनिदिनु, उसलाई इच्छा छ भने यहाँ आउनु।
कृष्णलाई भनिदिनु, उसलाई इच्छा छ भने यहाँ आउनु, केवल मेरा निम्ति कष्ट गर्नु पर्दैन। यदि उसलाई त्यहाँ नै सुख सुविधा छ भने त्यहीँ बसेस्, त्यहीँ बसेस्। हाम्रा वियोगले उसलाई सुख हुन्छ भने उसले मथुराबाट यहाँ आउने कष्ट नगरोस्। हामी त यहाँ उसका विरहमा पिल्सिन र आँसु बगाउन सुखै मनाउला। हाम्रा सुखका निम्ति उसलाई कष्ट गर्नुपर्ने कुनै आवश्यकता छैन। हाम्रो सुखका निम्ति उसलाई कष्ट गर्नुपर्ने कुनै आवश्यकता छैन। म जहाँ रहे पनि सुखी रहोस्। यति भन्दैमा यशोदा पनि रुन थालिन्। यशोदाको भक्ति पुष्टि भक्ति हो। यशोदाको जुन भक्ति थियो त्यो भक्ति पुष्टि भक्ति थियो। पुष्टि भक्त आफ्नो सुखका निम्ति होइन, आफ्नो आराध्यको सुख नै विचार गर्दछ। राधाले भनिन्, उद्धव, कृष्णको यो बाँसुरी कमली पनि लिएर जानु। हेर्नुहोस् है, गोपिनीहरूले भने, यिनलाई मैले यहाँ राखेर के गर्नु, तिमीले कृष्णलाई नै दिनु। उद्धव, अब कृष्ण ठुला राजा भए, उनलाई म के पठाउँ? मैले नौनी मिश्री तयार गरेर राखेको छु, त्यो तपाईँले मेरो तर्फबाट खुवाइदिनु, तर मेरो नाम चाहिँ नभन्नु। हेर्नुहोस् है, उद्धवले सबैलाई धैर्य दिँदै भने, तिमीहरू चिन्ता नगर, म कृष्णलाई छिट्टै लिएर आउनेछु। उद्धवको रथ मथुरातर्फ बढ्न थाल्यो। उनको मन पनि विचारको गहिरामा डुबुल्की मार्न थाल्यो। मैले आजसम्म मानेको थिएँ कि कृष्ण करुणानिधि कृपा सागर हुन्, तर रहनेछन् बडा कठोर। कृष्ण के छन्? बडा कठोर रहनेछन्। हेर्नुहोस् है, यी सुधा ब्रजवासीहरूलाई विरह अग्निमा पिल्स्याउँदै भनेछन्, म उनलाई दोष दिनेछु। उद्धव मथुरा आइपुगे, कृष्ण कहाँ गए? अन्तर्यामी श्रीकृष्ण जान्नुहुन्छ उद्धवले के भन्न लागिरहेछन्। उहाँले भन्नुभयो, उद्धव, तिमी यहाँ छँदा मेरो प्रशंसा गर्थ्यौ र गोकुल पुगेर आएपछि गोपीहरूको प्रशंसा गर्न थालेका छौ। म निष्ठुर छैन। भगवानले उद्धवका शिरमा वरद हस्त राखिदिनु भयो। हेर्नुहोस् है, उद्धवको शिरमा के गर्नुभयो? आफ्नो वरद हस्त राखिदिनु भयो। उद्धव समाधिस्थ भएर हेर्न थाले, यो त सब कृष्ण लीला मात्र हो। उनी मथुरामा पनि छन् र गोकुलमा पनि। भगवानले आफ्नो सबै गोकुल लीलाको दर्शन गराउनुभयो। एक स्वरूप मथुरामा देखियो र अर्को स्वरूप गोकुलमा। एक स्वरूप यशोदाको काखमा थियो भने दोस्रो राधासँग रास रचाइरहेको थियो। कृष्ण भन्नुहुन्छ, हे उद्धव, मेरी यशोदा माताले प्रेम बन्धनले मलाई यसरी बाँधेकी छन्, म वृन्दावन छाड्नै सक्दिनँ। भगवान कृष्ण के भन्नुहुन्छ? मेरी माताले मलाई यसरी बाँधेकी छिन्, म त्यो वृन्दावन छाड्नै सक्दिनँ। त्यसरी बाँध्नु भएको छ यशोदा मैयाले। है, भलै म मथुरामा देखिनँ, तर म हुन्छु गोपीहरूकै नजिक। म गोपीहरूबाट अभिन्न छु। राधा कृष्ण एकै हुन्। उद्धवले गोकुल आगमनको प्रसङ्ग ज्ञान भक्ति, उद्धव गोकुल आगमनको प्रसङ्ग ज्ञान र भक्तिको मधुर कलहको चित्रण। हेर्नुहोस्, ज्ञान र भक्तिको मधुर कलहको चित्रण हो। उद्धवको ज्ञान र गोपीहरूको भक्ति निर्गुण र सगुणको समन्वय। उद्धवको ज्ञान निर्गुण छ, गोपिनीहरूको भक्ति सगुण छ। भगवानको गोपी प्रेमलीलाको कथा दशम स्कन्धको 48औं अध्यायमा समाप्ति हुन्छ। भगवानको रासलीला आरम्भ हुन थालेको छ। रास भक्तहरूको मनको निरोधका निम्ति रासलीलाको कथा हो। कृष्ण कथाले सबै प्रकारका जीवलाई आनन्द दिन्छ। कृष्ण कथाले सबै प्रकारका जीवहरूलाई के गर्छ? बडा आनन्द दिन्छ। हेर्नुहोस् है, कृष्ण सबै जीवलाई आफूतर्फ आकर्षित गरेर परमानन्दको दान दिनुहुन्छ। सबै जीवहरूलाई आफूतर्फ आकर्षित गरेर परमानन्दको दान दिनुहुन्छ। कुब्जालाई पनि उनले कृतार्थ गरे कृष्णले। र भगवान अक्रूरका घरमा आएर उनलाई आज्ञा दिए, धृतराष्ट्र पाण्डवहरूलाई लाक्षागृहमा भस्मीभूत गर्न चाहन्छन्। अब आयो, त्यसकारण तपाईँ धृतराष्ट्रको घरमा 2-4 दिन बसेर बुझेर आउनुहोस्। यो पूर्वार्धमै यो कथा छ, अन्तिम अन्तिममा। उनी पाण्डवप्रति कस्तो भावना राख्छन् तपाईँ गएर प्रत्यक्ष परीक्षा गरेर आउनुहोस्। अक्रूर हस्तिनापुर आएर धृतराष्ट्र 2 महिनासम्म बसेर उनलाई उपदेश पनि दिए र हे धृतराष्ट्र, जीव जब एक्लो हुन्छ, एक्लो जन्म लिन्छ र मर्छ पनि एक्लै। यो जीव के गर्छ? एक्लै जन्म लिन्छ र मर्छ पनि एक्लै। त्यसकारण कुटुम्बका निम्ति पाप गर्नु अत्यन्त अनुचित हो। कुटुम्बका निम्ति पाप गर्नु चाहिँ धेरै अनुचित हो।
आँखाको अन्ध मात्रै होइन, तर जसको आँखा छन् तापनि लोभ, मोह, मद, कामको पट्टीमा बाँधिएका कारण देख्न सक्दैनन्, उही अन्ध हो। धृतराष्ट्रका आँखाका साथै लोभ र मोहका कारण अन्ध भएका थिए। जसका आँखा रुपैयाँ पैसाले जलेको छ, जसको आँखा रुपैयाँ पैसाले जलेको छ उही धृतराष्ट्र हो। धृतराष्ट्र जस्तो लोभी अक्रूर जस्ताको सत्सङ्गबाट पनि सुध्रिन पाएन। हेर्नुहोस् त, सत्सङ्ग लोभीलाई चाहिँ धेरै पापी भनेको छ। हेर्नुहोस्, जसले बढी लोभ गर्छ नि त्यो महापापी हुन्छ। मृत्युको समय धन होइन, धर्म र सत्कर्म नै साथ जान्छन्। तैपनि विचित्रता हेर, मनुष्य विषयका सुखपछि लागिरहन्छ, उसले संसार बाहेक अरू कुनै आनन्द खोज्ने प्रयत्न नै गर्दैन। अक्रूरले धृतराष्ट्रलाई सोधे, तिमी जानी बुझिकन यो पाप यो कपट किन गर्छौ? तिमी जानी बुझिकन यो पाप र कपट किन गर्छौ? धृतराष्ट्र, तिम्रो कुरो सत्य हो, तर दुर्योधन मेरो नजिक आएपछि मेरो सारा ज्ञान विचार विवेक हावा भइहाल्छ। धृतराष्ट्रले के भने, जब दुर्योधन मेरो नजिक आउँछ मेरो सबै कुरा नष्ट हुन्छ, ज्ञान पनि नष्ट हुन्छ, भाव पनि नष्ट हुन्छ, सबै कुरा नष्ट हुन्छ। के गरौँ? ज्ञान पनि नष्ट हुन्छ, विचार नष्ट हुन्छ, विवेक। पापी व्यक्ति हाम्रो नजिक आयो कि सबै हराउँछ। हेर्नुहोस्, यो चाहिँ ख्याल गर्नुहोला। जसले साँचो र योग्य कुरा बुझेर पाप गर्दछ, जानी जानी पाप गर्छ, त्यही धृतराष्ट्र हो। भगवानको पनि इच्छा छ कौरवको विनाश होस्। बीज शुद्ध भए पनि कुसङ्गतका कारण जो बिग्रन्छ त्यो सठ हो। कुसङ्गको कारणले जो बिग्रन्छ त्यो सठ हो। जसको बीज नै दुष्ट छ त्यो खल हो। सठ सत्सङ्गबाट सुध्रन सक्छ तर खल सुध्रन सक्दैन। सठ चाहिँ सुध्रन सक्छ तर मूर्ख सुध्रन सक्दैन। खल भनेको मूर्ख, हेर्नुहोस्, सुध्रन सक्दैन। मन्दार मूले वदनाभिरामं बिम्बाधरे पूरित वेणुनादं गो गोप गोपी जनमध्य संस्थम गोविन्द दामोदर माधवेति। जसको मुखारविन्द अति मनोहर छ, जो बिम्ब समान अधरमा बाँसुरी राखेर मधुरी तान छाडिरहेछन्, जो कदम्ब वृक्षका तलतिर गाई गोपी र गोपहरूका बीचमा विराजमान छन्, यस्ता भगवानलाई हे गोविन्द, हे दामोदर, हे माधव भनी सम्बोधनद्वारा सर्वदा स्मरण गर्नुपर्छ भनेर यो श्रीमद् भागवतको दशम स्कन्धको पूर्वार्ध कथा यही समाप्ति हुन्छ। अब आउँछ उत्तरार्ध कथा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणाम गर्नेहरूका दुःखहर्ता भगवान कृष्ण, जसले प्रणाम गर्छ ती प्रणाम गर्नेहरूका दुःखहर्ता श्रीकृष्ण वासुदेव हरि परमात्मा गोविन्दलाई बारम्बार नमस्कार छ। यसरी वन्दना गर्नुभएको छ। सबै साधनाको फल हो मन शुद्धि। हेर्नुहोस् है, अब महत्त्वपूर्ण प्रसङ्ग आइरहेको छ उत्तरार्ध कथा भागवतको मन शुद्धि। यसका निम्ति भाँति भाँतिका साधना गर्नुपर्छ। हेर्नुहोस्, जगत विकृति भएको छैन, जगत विकृत भएको छैन। मनको अशुद्धिका कारण नै जगत विकृत लाग्छ। मनको अशुद्धिको कारण नै जगत के हुन्छ? विकृत लाग्छ। यस जगतमा ज्ञानी पनि छन्, अज्ञानी पनि छन्। यस जगतमा ज्ञानीका निम्ति यो जगत आनन्ददायी छ र अज्ञानीका निम्ति यो जगत दुःखदायी छ। हेर्नुहोस्, ज्ञानीको मन अति शुद्ध हुन्छ र अज्ञानीको मन पशु समान जड हुन्छ। हेर्नुहोस् है, यी दुईटा कुरा बुझ्दै जानु होला। पशु समान हुन्छ। काम क्रोधादि विकारले मनलाई अशुद्ध पार्छन्। हेर्नुहोस्, काम र क्रोधादिले विकारले मनलाई अशुद्ध पार्छन्। मन निर्विकार निर्वासनामय भयो भने नै शुद्ध हुनेछ। मन निर्विकार र निर्वासना भयो भने नै मन शुद्ध हुनेछ। शुद्ध भएको मन नै निष्काम हुनेछ। शुद्ध जब मन हुन्छ अनि के हुन्छ? निष्काम हुनेछ। तब नै ज्ञानको उदय हुनेछ। मनको शुद्धिका निम्ति योगीजन ध्यान, धारणा, प्रत्याहार, प्राणायाम आदि गर्छन्। मन शुद्धिको लागि नै गरेको त हो नि त, योग, ध्यान, धारणा, समाधि सबै गर्छन्। तर कतिपटक गर्दा पनि यो मन पूर्ण त शुद्ध हुन पाउँदैन। जति गरे पनि यो मन पूर्ण रूपले शुद्ध हुन पाउँदैन। हेर्नुहोस्, त्यसै कारणले जब श्रीकृष्णको दर्शनका निम्ति श्रीकृष्ण विरहबाट व्याकुल भएर प्राण छटपटाउन थाल्छ अनि मन शुद्ध हुन्छ। विरह अग्निमा मनको मलिनता उठ्दछ, डढ्दछ। हेर्नुहोस्, विरह अग्निमा मनको मलिनता डढ्दछ। साधारण मानिसले त प्रभु विरह सही लिन्छ, तर सन्तका निम्ति प्रभु विरह असह्य हुन्छ। हेर्नुहोस् है, सन्तका निम्ति चाहिँ प्रभु विरह असह्य हुन्छ, सहन सक्दैनन्। उनको दर्शनातुरले शरीरलाई उडाएर डढाएर मनलाई तन्मय गरिदिन्छ। तब उनीहरूले ईश्वरको अनुभव अनि के गर्छन्, गर्दछन्। ईश्वर सर्वत्र छन्। ईश्वर के हुनुहुन्छ? सर्वत्र व्यापक हुनुहुन्छ। कृष्ण विरहमा डढिरहेका ब्रजवासी आँसु बगाउन थाल्छन्। हेर्नुहोस्, आँसु बगाउन थाल्छन्। उनलाई वृन्दावन मसान जस्तो लाग्छ। जब आँसु बगाउँछन् गोपिनीहरू कृष्ण विरहमा, त्यो वृन्दावन त मसान जस्तो लाग्छ। जस्तो भगवान् कृष्ण नभएको त्यस्तो लाग्यो। विरहमा जब जीव बेचैन हुन्छ तब आफ्नो प्रिय पात्रको मधुर तस्बिर दृष्टिमा बगेर आउँछ। सम्यकको अवस्थामा त त्यो प्रिय एउटै देखिन्छ, सम्यक अवस्थामा त्यो प्रिय एउटै देखिन्छ। उता विरह अवस्थामा थान थानमा कयौँ रूपमा उही नै देखिन्छ। वियोग अवस्थामा जहाँ जहाँ दृष्टि जान्छ उहाँ उहाँ आफ्नो प्रिय पात्रको दृष्टिगोचर हुन्छ। गोपी प्रेमको कथा उद्धवको प्रसङ्गसँगै समाप्ति हो। गोपी प्रेमको कथा उद्धवको प्रसङ्गसँगै समाप्ति भयो। गोपीहरू प्रेम लक्षणा भक्तिका आचार्य हुन्। हेर्नुहोस् है, हजुरहरू कति दिव्य प्रसङ्ग सुन्दै हुनुहुन्छ। मेरो गार्गी चौलागा युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, एक सब्सक्राइब लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, एक सेयर पनि गरिदिनु होला है सबैजनाले। अब यो प्रसङ्ग सकियो, अहिले उत्तरार्ध सुरु भइसक्यो। गोपीहरूको प्रेम लक्षणा भक्तिका आचार्य हुन् गोपीहरू। संसार व्यवहार चलाउँदै गरेर पनि कस्तो प्रकारले प्रभु भक्ति गर्न सकिन्छ त्यो उनीहरूले देखाएका छन्। संसार व्यवहार चलाएर पनि भागवतमा प्रत्येक चरित्रको अन्तमा उसको रहस्य पनि लक्षित छ, उसको रहस्य पनि लक्षित छ। कंस र कंसका रानीहरू अस्थि र प्राप्तिको कुरा हामीले देखिहाल्यौँ। नीति र अनीतिबाट कुनै प्रकारको चाल चलेर धन कमाउने व्यक्ति कंस हो। है, जबदेखि मानिसहरूले धनलाई नै सबै सुखको आधार माने र बैंक ब्यालेन्सको चिन्तामा डुबेका जस्ता भएका छन्, त्यस बेलादेखि पाप बढ्दै गएको छ। मान्छे जम्मा गर्न थाल्यो। कंस पनि बढ्दै गइरहेछन्। पैसाले जुनसुकै सुख दिन सकोस् तर शान्ति दिन सक्दैन। हेर्नुहोस् है, पैसाले जुनसुकै सुख दिन सकोस् तर शान्ति दिन सक्दैन। दशम स्कन्धको उत्तरार्ध 50औं अध्यायमा जरासन्धको आक्रमणको कथा छ। जरासन्धको आक्रमणको कथा छ। जब तिमी 50 वर्षको हुनेछौ, जरासन्ध तिम्रो मथुरा नगरीमा आक्रमण गर्नेछ। जरासन्ध वृद्ध अवस्था हो। हाम्रो उत्तरावस्था नै जरासन्ध हो। हेर्नुहोस्, जरासन्ध भनेको बुढ्यौली, उत्तरावस्था नै जरासन्ध हो, जो शरीरको कयौँ अङ्गहरू आक्रमण गरिदिन्छ। 50 वर्ष पुगेपछि जरासन्ध आउँछ। 50 वर्ष पुगेपछि जरासन्ध आउँछ। जीवनको पूर्वार्ध समाप्त भयो र अब उत्तरार्ध आएको छ। हेर्नुहोस् है, वृद्ध अवस्था आरम्भ भइरहेछ। जरासन्धको आगमनपछि मथुराको किल्ला भत्कन थाल्छ। आँखाको, कानको, हात गोडाको शक्ति के हुन्छ? क्षीण हुँदै जान्छ। जरासन्ध 40औं वर्ष प्रारम्भ भएपछि प्रवृत्तिमा कमी गर्दै लानुपर्छ। जब हामी 40 वर्ष कट्छौँ अनि हाम्रा प्रवृत्ति व्यवहारहरू कम गर्दै जानुपर्छ। प्रभु सेवाको समय बढाउँदै लानुपर्छ, भगवान सेवाको समय बढाउँदै लानुपर्छ। श्रीकृष्णले जरासन्धलाई 17 पटक हराउनु भयो, 17 पटक। तर उसले 18औं पटकमा कालयवनलाई सँगै लिएर आयो। हेर्नुहोस् है, 18औं पटकमा कालयवनलाई सँगै लिएर आयो। उसले पहिले काललाई पठायो। जब जरासन्ध वृद्धावस्था आफूसँग कालयवन काललाई लिएर आउँछ त बाँच्न सजिलो छैन। अनि वृद्धले कालै लिएर आएपछि बाँच्न सजिलो छैन। जरासन्ध र कालयवन एकैपटक आइलागेपछि श्रीकृष्णले मथुरा छाडेर द्वारिका जानु पर्यो। द्वारिका अर्थात् ब्रह्मविद्या, द्वारिका ब्रह्माधस्या या ब्रह्मविद्या अर्थात् श्रीकृष्णले ब्रह्मविद्याको आश्रय लिनुभयो। भगवान कृष्णले ब्रह्मविद्याको आश्रय लिनुभयो। मथुरा छाडेर ब्रह्मविद्याको आश्रय भगवानले पनि लिनु पर्यो। हेर्नुहोस् है, मथुरा छाडेर ब्रह्मविद्याको आश्रय भगवानले पनि लिनु पर्यो। जब वृद्धावस्थाले आफूसँग काललाई लिएर आउँछ, जरासन्धले काल, वृद्धावस्था भनेको जरासन्ध, कालयवन भनेको काल लिएर आउँछ, तब द्वारिका भनेको ब्रह्मविद्याको आश्रय लिइदियो। ब्रह्मविद्या भइसकेपछि मान्छे मर्दैन, अमर हुन्छ। ब्रह्मविद्याको द्वार काल र जरासन्धको निम्ति खुल्न सक्दैन। जब ब्रह्मविद्याले ढोका बन्द गरेपछि त्यहाँभित्र काल र जरासन्ध पस्न सक्दैन। ब्रह्मनिष्ठलाई काम भोग र काल या वृद्ध अवस्थाले सताउन सक्दैन। ब्रह्मविद्यालाई वृद्ध अवस्थामा बुढो 17 पटक बिरामी भएर बाँच्दछ, तर 18औं पटक त कालले उसलाई छाड्दैन। 17 पटकसम्म जरासन्धलाई मार्नुभयो, जरासन्धको सेनालाई मार्नु। जरासन्धको त्रास अर्थात् जन्म मृत्युको त्रास, हामीलाई जन्म मृत्युको त्रास छ नै। हेर्नुहोस्, जन्म लिएको छ भने जरा मृत्युको व्यवस्था सहनै पर्छ। नरक के हो त? हेर्नुहोस् है, नरक आयो। शङ्कर स्वामी भन्छन् यो शरीर नै के हो त? नरकवास हो। जन्म धारण गर्नु नै नरकवास हो। कुनै पनि समयमा गर्भवास गर्नु नपरोस् भन्ने प्रयत्न गर। भगवानको प्रेरणाका कारण केही महापुरुष भगवानको कामका निम्ति जन्म लिन्छन्, त्यो उत्तम हो। तर वासनाको बन्धनको कारण जन्म लिनु नरकवास हो। जरासन्ध र कालयवनको धक्का खाँदै मथुरा शरीर छाड्नुको अपेक्षा सम्झी बुझिकन छाड्नु बहुतै असल हो। प्रकृतिले हामीलाई छाडिदिनुभन्दा अघिबाटै हामीले उसलाई किन नछाडिदिनु? हेर्नुहोस् त, पहिले छाडिदिए त आनन्द भयो नि त, पछि छाड्नुभन्दा त। हेर्नुहोस् त, पहिले छाडिदिनु बडा असल हुन्छ। आफ्नो पति कंसको मृत्युपछि अस्थिर प्राप्ति पिता जरासन्धको घरमा गए। हेर्नुहोस् है, उत्तरार्ध कथामा यो छ। गए जरासन्धले कंस हत्याको सम्पूर्ण विवरण थाहा पायो र उसले मथुरामा आक्रमण गर्यो। उसका 17 आक्रमणलाई कृष्ण र बलरामले भगाए। जब ऊ 18औं पटक लड्नका निम्ति आयो र आफूसँग कालयवनलाई पनि ल्यायो, तब कृष्णले मथुरा त्याग्ने निश्चय गरे। हेर्नुहोस् है, तब कृष्णले के गरे त? मथुरा त्याग्ने निश्चय गरे। अब त आनर्त देशमा समुद्र किनारमा शान्तिसँग बस्छु। भगवानले विश्वकर्मालाई द्वारिका नगरीको निर्माण गर्ने आदेश दिए। ठुला ठुला राजप्रसादको निर्माण भयो। भन्दछन् ती महल यति विशाल थिए, मानिसहरूले ढोका खोल्नु पर्थ्यो। द्वार कहाँ छ भन्ने पटक पटक सोधिनेको कारण नै त्यस नगरीको नाम द्वारिका रह्यो। द्वार कहाँ छ भनेर सोध्यो, अर्थात् का अर्थ ब्रह्म उपनिषदका अनुसार क अक्षर ब्रह्म अक्षर ब्रह्मसूचक हो। जहाँ प्रत्येक द्वारमा परमात्माको वास छ त्यो नगरी द्वारका नगरी। हेर्नुहोस्, यति मिठो प्रसङ्ग छ आजको। शरीर रूपी नगरीका इन्द्रिय रूपी द्वारहरूमा परमात्मालाई थान दियो भने जरासन्ध र कालयवनले तिमीलाई सताउन सक्ने छैन। जरासन्ध र काल द्वारिकामा यी दुवै छिर्नै सक्दैनन्। प्रत्येक इन्द्रियबाट भक्ति गर्ने जीवले कालयवनमाथि विजय पाउँछ। यदि जरासन्ध तिम्रा पछि लागेको छ भने त प्रवर्षणमा निवासन गर। जब जरासन्ध हाम्रो पछि लाग्यो भने वृद्ध अवस्था होइन, प्रवर्षणमा वास गर। प्रवर्षण पर्वत अर्थात् ज्ञान र भक्तिको मुसलधारे वर्षा हुने ठाउँ प्रवर्षण, त्यो थान जहाँ कथा श्रवणको लाभ होस्, सत्सङ्गको लाभ होस्, भक्तिरसको धारा बगिरहोस्, त्यहाँ जाऊ। 91 वर्षमा प्रवर्षण पर्वतमा गएर बस। 91 वर्षमा त्यहाँ जरासन्धले सताउन पाउँदैन। श्रीकृष्ण पनि जरासन्धको त्रासबाट छुटकारा पाउन प्रवर्षण पर्वतमा गएका थिए। श्रीकृष्ण 51 वर्षमा, 51-52 वर्षको उमेर हुने बित्तिकै गृहस्थ आश्रमका निम्ति पात्र हुँदैन। 51-52 वर्ष भएपछि गृहस्थ आश्रमबाट मुक्त भइहाल्यो। तिमीले वनमा जानुपर्ने अनुमति पायौ, अर्थात् घरको आसक्ति अब छाड्नुपर्छ। हेर्नुहोस्, 51-52 पुगिसकेपछि विलासीका निम्ति विलासीका बीचमा बसेर विरक्त जीवन बिताउन सजिलो हुँदैन। हेर्नुहोस् त, जहाँ विलासीहरू छन् त्यस्ताका बीचमा बसेर विरक्ति जीवन बिताउन सजिलो हुँदैन। जहाँ भक्ति र ज्ञानको सतत वर्षा भइरहेछ त्यस्तो पवित्र भूमिमा बसेर नै तिमी जरासन्धको लखेटाइबाट बाँच्न सकौला। भोगभूमिमा भक्ति ठिक हुन पाउँदैन। जहाँ भोगभूमि छ त्यहाँ भक्ति ठिक हुन पाउँदैन। सहरलाई छाडेर गङ्गा जस्तो पवित्र नदीका किनारमा बसेर भक्ति गर। सहरलाई छाडेर गङ्गा जस्तो पवित्र नदीका बीच किनारमा बसेर भक्ति गर। आज नगरहरूमा बडा भिड भएको छ। फेटा ब्राह्मणहरूका शिरबाट उडेर घरको माथि पुगेको छ। यदि यी बुढाहरूले सहर छोडेर नदीका किनारमा गएर बसे भने त सहरमा भिड अलि कम हुने थियो।
र तिनीहरू त्यहाँ भक्ति पनि राम्ररी गर्दथे। जन्म मृत्युको व्यथा नै जरासन्ध हो। जरासन्ध भनेको जन्म मृत्युको व्यथा नै जरासन्ध हो। सङ्कल्प गर, अब मलाई न पुरुष बन्नु छ न स्त्री, मलाई पुनर्जन्म नै लिनु छैन। जरासन्ध, जन्म, जरा, मृत्युको त्रासबाट मुक्त हुनका निम्ति प्रतिदिन 21,000 जप नियमित रूपले गर्दै रहो। जप बिना पाप र वासनाले छाड्ने छैन। कथा श्रवणले पापलाई उडाएर मार्गदर्शन दिन्छ। कथा सुनेर जप गर्दै भगवानको भक्ति सत्कर्म गर्ने सङ्कल्प गर। हेर्नुहोस् कति राम्रो प्रसङ्ग आयो आज। हेर्नुहोस् त, यो दिव्य भागवत रहस्य कथा छ। कथा श्रवण गर्नेले भगवानसँग सम्बन्ध गाँस्छ। त्यसकारण ब्रह्मचर्यको पालन, ध्यान, जप, सेवा र स्मरणको व्रत ल्याऊ। एउटा बानिया कथा श्रवण गर्न जान्थ्यो। कथाकारले उसलाई भन्यो, तिमी कथा त सुन्छौ, त्यसकारण केही राम्रो सङ्कल्प गर, सत्य बोल्ने सङ्कल्प गर। बानियाले भने ऊ व्यापारी हो, सत्य नै बोल्यो भने सारा कारोबार खत्तम हुन्छ। अनि कथाकारले भने कसैको निन्दा गर्ने नगर्ने व्रत ल्याऊ। बानिया भन्न थाल्यो, महाराज राति 2-3 घन्टा कुरा गरेर नबिताई मलाई निद्रै आउँदैन। कुरा गरेर ल 2-3 घन्टा निद्रा कुरा नगरिकन निद्रै आउँदैन। त्यसकारण म यो व्रत लिन सक्दिनँ महाराज, बरु सङ्कल्प गर्छु प्रतिदिन बिहान म आफ्ना सामु बस्ने कुमालेको मुख हेर्छु। हेर्नुहोस् त बुद्धि देख्यो बानियाको सङ्कल्प। प्रत्येक दिन बिहान कुमालेको मुख हेर्ने गर्थ्यो। एक दिन बिहान अलि छिटै उठेर त्यो कुमाले गाउँ बाहिरबाट माटो लिन गयो। त्यस बानियाले मुख हेर्न पाएन। हेर्नुहोस्, ऊ आफ्नो नियम पालन गर्नका निम्ति कुमालेलाई खोज्न भनी निस्क्यो। भाग्यको कुरा, त्यस दिन कुमाले माटो खनिरहेको ठाउँमा सुनले भरिएको एउटा गाग्रो फेला पर्यो। हेर्नुहोस् त, गाग्रो फेला पर्यो। ऊ त्यो घडा झिक्दै थियो। त्यस बेला बानिया आइपुग्यो। बानियाले कुमालेको मुख हेरेर भन्यो, हिँड मैले देखेँ। ल हेर्नुहोस्, कुमालेले बुझ्यो बानियाले सुनले भरिएको घडा देखिसकेको थियो। यदि उसले राजा कहाँ भनिदियो भने सबै कुरा जाफत हुन्छ। त्यसकारण उसले बानियालाई भन्यो, तिमीले देखेका छौ तर कसैसँग नभन्नु है यो कुरा। यो भन्नुभयो, म तिमीलाई आधा भाग दिनेछु। बानियाले सुन पायो। हेर्नुहोस् है, अब बानिया विचार गर्न थाल्यो, मैले यस कुमालेको मुख दर्शनको व्रत लिएको थिएँ त लक्ष्मीको आगमन भयो। मैले स्वयं प्रभुको दर्शनकै व्रत लिएको भए कति राम्रो हुँदो। कुमालेको यस्तो गर्दा त मलाई ल सुन प्राप्ति भयो भने भगवान्कै लक्ष्मीकै सम्झेको भए कस्तो हुन्थ्यो होला। मैले स्वयं प्रभुको कति राम्रो हुन्थ्यो होला। यस्तो मामुली र हाँसउठ्दो सङ्कल्पद्वारा यस्तो लाभ भयो भने शुभ सङ्कल्प गरेको भए अति असल हुने थियो। दृढ सङ्कल्प सबैले गर्नुपर्छ। एउटा पाप कर्मबाट बच्ने, अर्को सत्कर्ममा लागिरहने। एउटा पाप कर्मबाट बच्ने, अर्को सत्कर्ममा लागिरहने। 21,000 जप गर्न यसको निम्ति भनेको हो। मनुष्य सामान्यतः त दिनमा 21,600 पटक सास फेर्छ दिनमा मान्छेले। हेर्नुहोस् है, प्रत्येक श्वास श्वासमा भगवानको नाम जप्दै रहनु हो। यसो भएमा नै जरासन्धको त्रासबाट बाँच्न सक्नेछौ। कालयवनको नाश गर्नु थियो तर कृष्ण उसलाई स्वयं मार्न सक्नुहुन्थेन हुन्थ्यो। कालयवनलाई ब्रह्माले वर दिएका थिए। हेर्नुहोस् है, कालयवनको कथा थिए। यदुवंश कुनै व्यक्तिले उसलाई मार्न सक्दैन। कालयवन जब कृष्ण आएपछि कृष्णका पछि लाग्यो, तब भाग्दै लुक्दै प्रवर्चन पर्वतको गुफामा लुक्न पुग्नुभयो। त्यहाँ राजा मुचुकुन्द तपश्चर्या गरिरहेका थिए। मुचुकुन्दका आँखा खुले। उनको दृष्टि कालयवनमा पर्नासाथ ऊ टढेर भस्म भयो। परमात्माको ध्यानमा लागेका व्यक्तिलाई कालले मार्न सक्दैन। परमात्माको ध्यानमा लागेकालाई कालले मार्न सक्दैन। उसका सामु त काल आफै मर्छ। मुचुकुन्दले थाहा पाए श्रीकृष्ण आउनुभएछ। उनी प्रार्थना गर्न थाले, जीवले मनुष्यको देह पाएको छ। हेर्नुहोस् त, विषयासक्त भएका कारण, विषयासक्त भएको कारण त्यसले भगवानको चरणाबिन्दको सेवा गर्न सक्दैन। हेर्नुहोस्, मनुष्य जन्म पाएर पनि मनुष्य कति प्रमादी छ, विलासी छ। जीवनको स्थिति सर्पको मुखमा पसेको भ्याकुत्तो जस्तो छ। यो जीवनको स्थिति सर्पको मुखमा पसेको भ्यागुतो आफ्नो मृत्युबारे सोच्दैन, उल्टै कुनै किरो नजिक आयो भने उसलाई निल्न जिब्रो लपकाउँछ। हेर्नुहोस् त्यो भ्यागुतो। मनुष्य पनि कालको मुखमा पसेको छ, तैपनि उसको विषयाशक्ति मेटिँदैन। हेर्नुहोस् त मनुष्य कस्तो पापी छ, कस्तो सोच आउँदैन मनुष्यलाई। यो जन्म पाएर कालको मुखमा परेको छ तापनि आफ्नो मृत्युको भानसम्म छैन, कति विषयमा लम्पट छ। हेर्नुहोस्, त्यसै कारण हामीले हर समय आफ्नो समयलाई, आफ्नो व्यवहारलाई, आफ्नो श्वासलाई भगवानको नाम, भगवानको कीर्तन, भगवानको कथा, भगवानको सेवामा लगाएर आफ्नो जीवनलाई व्यतीत गरौँ भन्ने यो महत्त्वपूर्ण प्रसङ्ग मैले भागवतको यो उत्तरार्ध अति महत्त्वपूर्ण प्रसङ्ग हजुरहरूलाई सुनाएँ। हजुर सबैजनाले कहाँ कहाँबाट हेर्नुभयो मेरो गार्गी चाउलागा युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। शुभ सन्ध्या। अब केही क्षणमा विष्णु सहस्रनाम श्रीमद् भगवद् गीताको पाठ लिएर उपस्थित हुनेछु। फेरि पनि लाइभमा जोडिँदै गर्नुहोला। 5 मिनट ब्रेक हुन्छ। हरे कृष्ण।